हाम्रो कान्छा होइन र?
कान्छा त हो हाम्रो भाइ, चिन्दैन हाम्रो भाइ बहिनी।
को कसो गरेर आएको, किन आएको,
माइत आएको हामी।
को हो म?
ए बा, तिजको दर खान आएको। हेर भाइको हालत यस्तो।
के यस्तो गर्छ न, किन खाएको रक्सी?
यो के खाना आएको? रक्सी खान्छ तिमीहरूले? ल खाऊ।
अर्को जुत्ता खोइ,
अर्को जुत्ता कहाँ फाल्यो?
कालापार।
हामी त दर खान आएको, तिज आयो त्यही भएर।
ल राम्रो भयो। म त रक्सी खाएर हिँडेको। को को हो
राम्रो गरेछस्।
बिहान
तिमीहरू?
हेर त हामीलाई त नचिने।
हामीलाई के अचम्म है, यस्ता माइती घर हामी ए भाइ भनेर हामी कति माया गर्दै यहाँ आउने, अनि यसले त हामीलाई
रक्सी खाउँ त अलिक कुराकानी ठुल दिदी माल दिदी को सानो दिदी।
चिन्नै बिर्सेछ बाबु। यसले त के हो यस्तो मान्छे?
के रक्सी बोकेर आछ? फालिदिन्छु म त।
ल
ल खा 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 खा
हो, हाल्दे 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 हाल्दे,
खा।
भयो।
झन् यस्तो हालत देख्नु पर्ने।
उसो ठुल दिदी माल दिदी हौ। ल ठिक छ, म एकछिन कता कता झगडा गर्न, झगडा के रमाइलो गर्न हिँड्ने।
जान झगडा गर्न फाल्दे त बोतल खोसेर खैले बोतल ले ले बोतल।
अब घर हुन्थ्यो हुन्थ्यो।
हुँदैन त लोट्लास् फेरि।
अलि राम्रो छ, चप्पल पनि जुत्ता पनि नलगाएको।
लोट्छु म।
यहाँ आएको यहाँ। ओ अलि राम्ररी हिँड। हेर एउटा जुत्ता मात्रै समाएर हिँडेछ।
एउटा जुत्ता कहाँ फाल्यो?
ए ऊ रक्सी लाएर अब रक्सी बुहारीले दिएन, त्यहाँबाट म खोजेर घरतिर के गाउँतिर हिँडेको।
बुहारीले देखेर गएर रक्सी गाउँबाट झिल्ल पऱ्यो खाएर आयो नि त, बुहारीले दिएन नि त यहाँ कुन बेला दिने बुहारीले रक्सी?
किन त्यसलाई त बिहान बिहानै
त्यस्तो पनि हुन्छ हुन त, के भन्ने अब गएँ म घरतिर। अब लोट्दैन म, मेरो घरमा आन्नु।
त्यहाँ लोट्लास् है, अलि राम्ररी आइज।
हट
त्यहाँ लोटस अलि राम्रो छ।
कस्तो मान्छे होला कि हेर यस्तो गाई भोकले यस्ता छन्।
रक्सी खान्दिनँ गाई बाख्रालाई मैले।
हो रक्सी खान्थे, आफूले रक्सी खाने अनि गाई भैँसीलाई नि बाख्राले रक्सी खुवा।
भोकै पार्ने
अचम्म छ।
त्यो पाइयो नि त, त्यो बुहारीसँग लड्ने हो, हान्दिम म बुहारीलाई
कस्तो जुनी भएको मान्छे होला क्या यो। किन हान्ने बुहारीलाई?
बुहारीलाई हानिस् भयो नि त तँलाई फेरि हामीले हान्छौँ।
अन्त हामीले हान्छौँ तँलाई, थाहा पाइस्?
हो र।
बुहारीलाई किन हान्ने?
मलाई हान्ने हो तिमीहरूले?
अनि बुहारीलाई सुन, यता सुन, यहाँ सुन, बुहारीलाई किन हान्ने भनिस्?
रक्सी खान्छु पहिला। अँ अँ
हामी तिजमा माइत आएको त रक्सी खाएर यस्तो गर्ने, अन्त बुहारीलाई हान्ने भन्ने के गर्छ अन्त बुहारीले हान्ने? हँ, के गल्ती गरेछ?
यता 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 सुन त कान्छ दिदी, एकछिन नबोल्नु त। यता हामीलाई पनि अब हाम्रो घर परिवारले हानिदिउँ भन्दाखेरि तेरो चित्त दुख्छ कि दुख्दैन?
त्यो दुख्छ।
अब बुहारीको पनि त घरमा माइती दाइ भाइ दिदी बहिनी होलान् छन्, आमा हुनुहुन्छ, उहाँहरूले सुन्नुभयो भने के हुन्छ?
हजुर मेरो ऊ सबै ऊ हुन्छ,
के ऊ हुन्छ?
त्यो के हो नि के हो नि के हो के हो, त्यो सब चकनाचुर हुन्छ मेरो घरको।
हो त्यही भएर दुईजना मिलेर घर गर्ने हो। तैँले परदेश गरे पनि घाँस दाउरा गरे पनि बुहारीले घरको काम गर्छ।
जे होस् म रक्सी खान्छु है। ला
हेर्नु त दिदी के गर्ने यस्तो?
त्यही त के गर्ने हो?
जे होला होला, म आज
रक्सीकै पेट भात खान्छ कि नै यसले? भात खाइस् कि नै?
खान्छु म।
हामीलाई पकाउँछ कि नै भात?
कस्तो मान्छे। त्यसो भए हामी पनि खाउँ।
खाम हामी पनि
खाने खाइदिउँ
ल खाउँ त, दिदीहरूले खाएर झन् खुसी।
होइन। बुहारी कहाँ गइछिन् रो के? यस्तो घाँस दाउरा
बुहारी उता उता
घाँस त घाँस भयो
गर्न गयो होला कि बिचरा। यस्तो गाई भोकै छ, बच्चासितको आमा घाँस काट्न गयो होला।
घाँस दाउरा होला
ल नखा है, यो अहिले पछि खाने।
खान्छु अलिकति।
खैले म लुगा राखिदिन्छु ल।
लुगा नै होइन, त्यो पानी हो क्या।
ल म खै बुहारी भित्र छन् कि? बुहारी, अ बुहारी कता गइछिन् रो? को हो बोलाउने? को हो?
के गरेको यहाँ? यहाँ बाहिर आऊ यहाँ। मेरो दिदीहरू आछन्।
किन आउने बाहिर? को आछ खै?
ऊ ठुल दिदी, पम्फा दिदी र हरिमाया दिदी आछन्।
पर्ने तिज आउनु कति छ कति छ, अझै आउनु पर्ने। अचम्म छ बा, कस्तो अचम्म, कति आउने रहेछन्। अस्ति भर्खर आएको होइन र? आएको अस्ति भर्खर आएको, अझ तिज आउन एक महिना बाँकी छ। आएको आई आएको आई कति आएको पनि आउन पनि म त भइसक्यो हुन पनि। के गर्ने हो पनि त भइसक्यो म त।
के भनिस् मेरो दिदीहरूलाई?
नकरा धेरै उता
के भनिस्?
चुप्लाक, धेरै नकरा, कति बनाएर खुवाउने रहेछ र पनि।
के
म त झ्याउ लाग्ने। अझै तिज आउन बाँकी छ, कति कति बाँकी छ, अझै आउनु पर्ने।
आएर के बाट तेरो दाजुभाइ आएर यहाँ खानुहुन्छ?
अचम्म मर्नु, कसो गर्नु भने चेलीबेटी यसैको रहेछ। मान्छेलाई काम यहाँ भ्याइ नभई छ यहाँ।
मेरो दिदीबहिनी आएर खानुहुन्न? नगर
खाना त हुन्छ त, ती आउँछन् तेरो चेलीबेटी अस्ति भर्खर आएको होइन। रक्सी पनि कति खाएर हिँड्न पर्ने, यति महँगो रक्सी दिनदिनै यस्तै रक्सी खाएर हुन्छ?
स्यालको पनि हुन्छ नि त, कठा हुन्छ। मेरो तेरो मात्रै
अँ ल्यायो तेरो दिदी बहिनीले, आफै त खान्नन्, खुबै ल्यायो रक्सी।
धेरै टाढ नगराउन,
के को नगराउ हो फेरि भन्नु परेन र?
त्यो हुनु पर्यो त यहाँ।
के को हुनु परेन फेरि?
ठिकै छ, के भन्ने अब।
होइन, के हल्ला गर्छन् यिनीहरूले? मैले पनि पाइखाना गएको अझैसम्म आएको छैन। अनि
ठुलो दिदी, पोखा दिदी, ल बस आऊ,
हेर्न यहाँ रक्सी खाएर चिल्ली बिल्ली
किन रक्सी खाएको फेरि? हँ,
म दिन्न
चिन्दिनँ चकटी।
किन हल्ला गर्छ कि हामी वर्षको 4मा आएसम्म? अनि अब 2 दिन आउने पाहुनालाई पनि यस्तो गर्ने। हामी त खाने मिठो मिठो के के पकाएको छ ल्यायो।
अब पलाउ रे
अनि अब माइली पनि आउँछ।
पाइखाना गएको किन ढिलो गरेर?
यहाँ त दसैँ पनि नदिने बुहारीले पनि कति हेला गरेका।
ऊ मालदी चाहिँ आएन?
मालदिदीमा पाइखाना गएको अहिलेसम्म आएन कि बा, लोटेर पानी परेको चिप्लो चिप्लो छ।
अँ के किन ढिलो गर्नुभयो कुन्नी? लोट्नु भयो कि कतै?
आउला,
के होला आउनु होला।
मैठा गर्न आयो कि
त्यहाँ कुलोमा पानी आएको थियो, त्यही त्यहाँ अड्डिनु भयो कि?
हो
त्यही होला।
ठिक छ, म खाएन। पलाउ रे।
बाउआमा नभए पनि भाइबुहारी छन् भनेर पो तिजमा माइत आएको र। बुहारीले पनि को हो भन्ने, भाइले पनि को हो भन्ने, चिने छैनन् कि क्या हो हामीलाई? जति बेला पनि उही रक्सी खाएको छ, हिँडेको छ। ठिकै छ, चिने छैन भने पनि खाना त द्यायो, कस्तो मिठो है दिदी।
सीताफल पाकेर पुरै अरिङ्गालले खाएर केही राखेरहेनछ, त्यही भएर खान लाग्यो। अलिअलि बिग्रेको पनि रहेछ।
ठिकै छ दिदी, अब जस्तो भए नि अब माइती घरको आँगन टेक्न पाइयो। तपाईँ र म मात्रै भए नि नाचौँ गाउँ होइन र।